Hello guys, welcome to my YouTube channel. आजको यो भिडियोको सहायताले हजुरहरूलाई म बाह्र क्षेत्रको टुर गराउने कोसिस गर्छु। इटहरी चौकबाट करिब 3-4 किलोमिटर पश्चिमतिर हामी आयो। अब कान्छी चौक, महेन्द्र चौक हाइवे छोडेर पूर्व पश्चिम राजमार्ग छोडेर उत्तरतिर जानुपर्छ। केही समयको अन्तरालपछि हामी कालाबन्जर पुग्यौँ। कालाबन्जरदेखि हामी उत्तर लाग्नुपर्छ बाह्र क्षेत्रको लागि। आज बिहान बिहान मुसलधार पानी परिरहेछ, चिसो मौसम छ, हावा पनि चिसो आइरहेछ। म पहिलोचोटि चतरा आएको कारणले एकदमै मलाई खुसी फिल भइरहेछ। दुवैतिर जङ्गलको बाटो, जङ्गलको बाटो कटेपछि केही समयमा हामी चतरा चौक आइपुगे। चतरा चौकदेखि हामी बाह्र क्षेत्रको लागि उत्तर लाग्नु पर्दछ। हामी खासमा बाह्र क्षेत्रको जानुको कारण कुम्भ मेला हो। हामी बाह्र क्षेत्र पुग्यौँ। अब बाह्र क्षेत्रको मठ मन्दिर पुग्नको लागि हामीले यहाँबाट उकालो चढ्नुपर्छ। उकालो कम यहाँदेखि 3 किलोमिटर छ मन्दिर पुग्न। मेरो पहिलोचोटि हो यो टुर। मैले पहिला कहिले पनि यस्तो बाटोमा गाडी कुदाएको थिइनँ। मलाई एकदमै भित्रदेखि नै एकदमै हर्ष फिल भइरहेछ। नदी, नाला, पहाड यी चिजले एकदमै खुसी भइरहेको छु म। यदि हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ भने हजुरहरूलाई थाहा नै होला, यो ठाउँ एकदमै हाम्रो लागि गौरवपूर्ण ठाउँ हो। यी ठाउँमा हजुरहरूले एकचोटि आउन जरुरी नै छ। कन्स्ट्रक्सन फेज भएकोले अलिक धुलो साँघुरो पनि छ बाटो। तर गाइज म अफरोडिङको मजा लिइरहेको छु, एकदमै मजा आइरहेछ यो बाटोमा गाडी कुदाउँदाखेरि। उकालो ओह्रालो उकालो ओह्रालो घुमाउरो, एकदम मजा आइरहेछ गाइज। भिडियो लामो हुन सक्छ तर हजुरहरूलाई अफरोडिङ बाटो एकदम मजाले म हजुरहरूलाई टुर गराउन खोजिरहेको छु। रोड कन्स्ट्रक्सन फेजको कारणले एकदमै धुलो उडिरहेछ गाइज, त्यही पनि मलाई खुब मजा आइरहेछ। फर्स्ट टाइम हो यस्तो बाटोमा गाडी कुदाएको। हजुरहरूले हेर्नु सक्नुहुन्छ भक्तजनहरूको एकदमै घुइँचो छ गाइज। बाटो साँघुरोको कारणले कट्न पनि अलिक गाह्रै छ, त्यही पनि हामी स्लो फास्ट स्लो फास्ट गर्दै गइरहेछौँ। गाडीहरूको एकदमै भिड छ गाइज, बाटो पनि साँघुरो धुलो, त्यही पनि कष्टकर भए पनि हामी आफ्नो गन्तव्यतिर लागिरहेछौँ एकदम।
बाटो साँघुरो छ, त्यही पनि भक्तजनहरू म पहिला म पहिला गर्दैछन्, पहिला म जाने पहिला म जाने। भिड पनि छन् र अलिक बाटो अप्ठ्यारो पनि छ, खतरा पनि छ। बाराक्षेत्रको दर्शन गर्न हाम्रो आजको मुख्य लक्ष्य योजना भएको कारणले हामी बाराक्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। एकदमै साँघुरो बाटो ओभरटेक गर्न खोजिरहेछौँ, तर हामी सफल भइरहेको छैनौँ र ओभरटेक गर्नु पनि हुँदैन यस्तो बाटोमा, एकदम जोखिमपूर्ण हुन्छ पहाडको बाटो। धुलोले नाक र घाँटी दुवै बन्द भएको अवस्था भइसकेको छ। परमानन्द पुल कटेर अगाडि जाँदैछौँ बाराक्षेत्रतर्फ। बराहक्षेत्र सुनसरी जिल्लाको एउटा धार्मिक स्थलको रूपमा रहेको छ। सुनसरी जिल्लाको मात्र नभएर सम्पूर्ण नेपालकै एउटा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा बाराक्षेत्रलाई लिन सकिन्छ। फाइनली गाइज, हामी बराहक्षेत्र पुग्यौँ। एकदमै भिड छ, एकदमै गाडीहरूको चाप। हामी बराहक्षेत्र पुग्नुभन्दा अघि हामीलाई त पार्किङको टेन्सन भयो, पार्किङ कहाँ गर्ने होला। रोडको दुवै साइड गाडीहरूको त्यति नै चाप। हामी बाराक्षेत्रको प्रवेशद्वारतर्फ अगाडि बढिरहेका छौँ। यो गेटबाट प्रवेश गरेपछि यहाँको मठ मन्दिरतर्फ पुग्न सकिन्छ। यहाँ बराहक्षेत्र लाग्ने हाट बजार जस्तै विभिन्न प्रसाद, मन्दिरभित्र पूजा गरिनेका लागि सामग्री एवं सब सामान पाइन्छ। आज भक्तजनहरूको साह्रै नै भिड छ। यहाँ पूजा गर्नुभन्दा अघि नदीमा गएर नुहाएर स्नान गरेर मात्रै यहाँ पूजा गर्ने काम गरिन्छ। हामी सिधै बाटो नदीतिर लाग्दैछौँ, त्यहाँ नुहाएर पूजा गर्न हामी आउँछौँ।
बाह्र क्षेत्रको दर्शन गर्नुभन्दा पहिले यस नदीमा गएर स्नान गरेर आउनु पर्ने रहेछ। थुप्रै मानिसहरू स्नान गरेको दृश्य पनि हामीले देख्यौँ र हामीले पनि लास्टमा गएर स्नान गरेर त्यहाँबाट निस्क्यौँ। चतरा धामबाट बोटिङको व्यवस्था पनि छ। यस बराहक्षेत्र आउन सकिन्छ। चतरा धामबाट करिब 10 मिनटको समयमा बराहक्षेत्र यस स्थानमा आउन सकिन्छ।
सम्पूर्ण श्रद्धालु धर्मप्राण भक्तजनहरू यहाँहरू टाढा टाढाबाट आउनुभएको छ। पावन धरतीको पहिलो तीर्थस्थल
लाइन साह्रै नै ठुलो छ गाइज। आज सेकेन्ड लास्ट दिन हो, भोलि लास्ट हो।
सबैको कल्याण भगवानको प्राप्त भएको छ। भावना चौधरी झापा बेलका मनबाट 110 वर्ष प्राप्त भएको छ। पनि
उताबाट जाने हो।
परिवार
लिँदा थाके चाँडै नै साह्रै नै उकालो गाइज, चढ्न पनि गाह्रो।
प्राप्त जय होस्। मुरारी प्रसाद भट्टराई धरान 14बाट 205 वर्ष प्राप्त जय होस्। स्वर्ग टिका दत्त पोखरेलको पनित्रा छोरी मीना कुमारी निरौला विराटनगरबाट 205 वर्ष प्राप्त भएछ। जय होस्, सबैको मङ्गल होस्। हाम्रो यो बरा क्षेत्र सलल बगेकी कौशिकी फुलको रसैमा औ भक्त बरा क्षेत्र मिनी।
कता जाने?
127 प्राप्त भएको 105 वर्ष प्राप्त जय होस्। भगवती माया पितृहरूको नाममा भूटानबाट 105 वर्ष प्राप्त जय होस्। शकुन्तला ढकाल पितृहरूको नाममा विराटनगरबाट 105 वर्ष प्राप्त जय होस्। भक्तबहादुर तिलक कार्की 1500 वर्ष प्राप्त भएको छ। दुर्गा निरौला 1, भक्तबहादुर निरौला 100 प्रदान गर्नुभएको जय होस्। सम्पूर्ण पितृहरूको घरको कार्य पूर्णिमा थापा कविता खड्का वीरराज बुढाथोकी रखुवाबाट 1205 वर्ष प्रदान गर्नुभएको। कर्ण सिराबाट 105
असाध्यै नै भिड छ गाइज आज।
सुल्तान चौधरी राजवास पश्चिम टोलबाट 125 वर्ष प्राप्त भएछ। जय होस्। सिराबाट 155 वर्ष प्राप्त भएछ। जय होस्। सबैको कल्याण होस्। आउनुहोस् श्रद्धालु भक्तजन, यहाँले पनि सम्पूर्ण सद्गुण धर्म साधनहरू रहेको पुष्पार्चना उपलब्ध छन्। यो पुष्पार्चना राघवज्यू गीता भट्टबाट 105 वर्ष प्राप्त जय होस्। केदार प्रसाद दाहाल सुन्दर हरिचाबाट 105 वर्ष प्राप्त जय होस्। मायादेवी दाहाल सुन्दर हरिचाबाट 105 वर्ष प्राप्त जय होस्। उमाकाली
एक्टिभ गर्दैछु।
रामथानबाट 105 वर्ष प्राप्त जय होस्। अञ्जना जोगी पितृहरूको नाममा झापा राजगढबाट लिएर जाँदा।
आजको हाम्रो बाह्र क्षेत्रको दर्शन एकदमै राम्रो भएको महसुस भएको छ र अब हाम्रो टुर यहीँ सकियो। बाई बाई, अब भेटौँ र नेक्स्ट भ्लगमा।